नयाँ सरकारको मन्त्रीहरुको सम्पत्तिबारे नेपाली जनताहरूको जान्ने इच्छा छन् भने आयस्रोत जनाउन मन्त्रीको पनि कर्तव्य हो। के नेपाली जनता आफ्नो मन्त्रीको आयस्रोत जान्न सक्दैनन्? साथै उनीहरूको जब इच्छा छ भने तपाईलाई बताउँदा पनि केही फरक पर्दैन। आफ्नो जनताको लागि तपाईहरूले त धेरै कुरा गर्नुहुन्छ, तर के आफ्नो जनताको एउटा इच्छा तपाईहरू पुरा गर्न सक्नुहुन्नन्? के तपाईलाई मन्त्री बनाएर नेपाली जनताले गलत गर्यो या सही गर्यो, यो तपाईहरूले आफै डिसाइड गर्नुहोस्। तपाई जति राम्रो कार्य गर्नु भइरहेको छन् भने नेपाली जनता अहिले खुसी रहेको छन्। जब तपाईहरूको सम्पत्तिबारे नेपाली जनताहरू असन्तुष्टि छन् भने तपाईलाई पनि बताउन तपाईको एउटा पहिलो कर्तव्य हो कि हरेक नेपालीलाई खुसी पार्ने तपाईहरूको हातमा छन्। तपाईहरूले जस्तो साहस र वीरता अहिले पनि कुनै पनि व्यक्तिले राजनीतिमा देखाएको छैनन्। तर तपाईहरूको सम्पत्तिबारे नेपाली जनताहरू जब जान्न चाहन्छन् भने तपाईलाई आयस्रोत खुलाउनु पर्छन्। साथै तपाईहरूले कुनै गलत व्यक्ति होइनन्, तपाईहरू एउटा असल व्यक्ति हो जसले सम्पूर्ण नेपालीहरूमाथि आशा छन् र सम्पूर्ण नेपालीहरू पनि तपाईलाई भरोसा गरेर मत दिएको छन् कि तपाईहरू एउटा असल व्यक्ति हो। त्यो असल व्यक्ति तपाईहरू हुनुहुन्छन् भने तपाई आफ्नो सम्पत्तिको राम्ररी आयस्रोत बताइदिनुस्। नेपाली जनताहरू पनि खुसी, तपाई पनि खुसी र यो देश पनि खुसी हुन्छन्। तपाईहरू एउटा असल मन्त्रीहरू हुन्, यो कुराले पनि बताउँछन्। जब तपाईहरूले आफ्नो मन्त्री पद सम्हाल्नुभयो त्यसपछि नै आफ्नो सम्पूर्ण सम्पत्तिको बारेमा बताउनुभयो। यो कुरा दर्शाउँछन् कि तपाईहरूमा इमान्दारी कति छन् भनेर नेपाली जनताहरू पनिलाई थाहा छन्। किनभने तपाईहरूले आफ्नो आमाप्रति कुनै घात गर्नु हुँदैनन् भने नेपाली जनताको भरोसा रहेको छन्। यो साहस, यो वीरता तपाईहरूले अझै राम्रोसँग हेराउनुपर्छ र तपाईको यो इमान्दारीको कदम सम्पूर्ण नेपाली जनताहरूले पनि याद राख्नेछन्। तपाईहरूले त्यही सम्पत्ति बताउनुभयो जो फेरि पनि आउने दिनमा तपाईहरूबाट नेपाली जनताहरू सोध्छन् कि तपाईहरूले नेपाली राजनीतिबाट कति कमायो। तपाईहरूले जस्तो एउटा राम्रो व्यक्ति, इमान्दार, जसको कुनै पनि आफ्नो सरकार वा राजनीतिबारे कुनै पनि घात गर्न नसक्ने एउटा राम्रो मन्त्रीहरूलाई पनि आफ्नो हो जब जनताहरू जान्न चाहन्छन् कि आयस्रोत के हो भने तपाईहरूलाई बताउँदा नै आफ्नो जनताहरू अझै खुसी हुन्छन् र तपाईप्रति अझै माया प्रकट गर्छन्। यो कुरा पनि तपाईहरू बुझ्नुहोस्। कुरा सोध्ने नेपाली जनताको अधिकार छ। नेपाली जनता जान्न चाहन्छन् र बताउने पनि तपाईको दायित्व हो, तपाईको कर्तव्य हो। त जब देशमा कुनै पनि समस्या हुँदा हरेक मन्त्रीले समस्या गएर बुझिरहेको छन्, तर यो पनि एउटा जटिल समस्या बनेको छन् कि तपाईहरूले पनि आफ्नो आयस्रोत खुलाइदिनुहोस् यो सम्पत्तिको।